परमेश्वरलाई धन्यवाद होस् अनि वचन पढाइमा परमेश्वरको महिमा भएको होस्। आज यी खण्डहरूबाट हामी परमेश्वरको वचनलाई हेर्न गइरहेका छौँ अनि परमेश्वरको वचनले तपाईँ र मलाई के सिकाउनुहुन्छ त्यो कुराहरूलाई ख्याल गर्नेछौँ। अनि विशेष गरेर यो खण्ड चाहिँ प्रभु येशू ख्रीष्टले त्यहाँ भएका केही यहुदीहरूलाई चाहिँ त्यहाँनिर भनेका छन्, फरिसीहरूलाई र आफ्ना चेलाहरूलाई भनेका छन्। जतिखेर येशू ख्रीष्ट जखयासको घरमा बसेर त्यहाँ खाना खाँदै हुनुहुन्थ्यो अनि त्यो समयमा जखयासलाई चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ उसको पाप क्षमा गरेर एक प्रकारको उद्धार गर्नुभएको थियो। उसलाई उसको पापहरू क्षमा गरिकन उसलाई चाहिँ शारीरिक रूपमा र मानसिक रूपमा र आत्मिक रूपमा चाहिँ उसलाई चाहिँ पूर्ण रूपमा प्रभु येशू ख्रीष्टले छुटकारा दिँदै हुनुहुन्थ्यो। र त्यसपछि उहाँ चाहिँ यरूशलेम सहरमा जाँदै हुनुहुन्थ्यो, यरूशलेम सहरमा प्रवेश गर्दै हुनुहुन्थ्यो। अनि त्यो समयमा यहाँनिर त्यहाँ भएका चेलाहरू चाहिँ कन्फ्युज भएका छन् कि ओहो, येशू ख्रीष्टले चाहिँ भन्नुभएको थियो कि उहाँको राज्य चाहिँ आउनेछ भनेर, तर यी मानिसहरू चाहिँ कन्फ्युज भएका थिए कि उहाँको राज्य चाहिँ कहाँको हो, संसारको हो या स्वर्गको हो भनेर। त्यसै कारणले गर्दा उनीहरूले चाहिँ के सोच्छन् भन्दाखेरि येशू ख्रीष्ट अब चाहिँ यरूशलेममा जानुहुनेछ र यरूशलेममा गएर त्यहाँका राजालाई हटाएर चाहिँ त्यहाँनिर राज्य गर्नुहुनेछ भनेर चाहिँ त्यहाँ भएका सदुकी, फरिसीहरू र अन्य भिडहरूले चाहिँ त्यो कुराहरूलाई चाहिँ उनीहरूले चाहिँ त्यस्तो गरी सोचिरहेका थिए। त्यसै कारणले गर्दाखेरि त्यो कन्फ्युजनलाई हटाउनका लागि प्रभु येशू ख्रीष्टले यहाँ दृष्टान्तमा बोल्नु भएको कुराहरू हामी थाहा पाउँछौँ। अनि यो दृष्टान्तले विशेष गरेर प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा, उहाँको राज्यको विषयमा र उहाँले दिनुहुने इनामको विषयमा यहाँनिर वर्णन गर्दछ। त्यसै कारणले गर्दाखेरि आउनुहोस् हामी यो वचनलाई हेर्नेछौँ र यो वचनद्वारा परमेश्वरले आज तपाईँ र मलाई के भन्नुहुनेछ त्यो कुराहरूलाई ख्याल गर्नेछौँ। यदि तपाईँ र मैले 19 अध्यायको 11 देखि 15 पदसम्म त्यहाँनिर पढ्यो भने अनि त्यहाँनिर चाहिँ हामी के पाउँछौँ भन्दाखेरि प्रभु येशूको राज्य र अधिकारको विषयमा पाउँछौँ। प्रभु येशूको राज्य र अधिकारको विषयमा। आमेन। अनि यहाँ यसरी लेखेको छ, तिनीहरूले ती कुरा सुन्दै गर्दा उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्न लाग्नुभयो। प्रभु येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ यहाँ दृष्टान्तमा भन्दै हुनुहुन्छ स्वर्गको राज्यको विषयमा बताउनका लागि र बुझाउनका लागि। उहाँ यरूशलेमको नजिकै हुनुहुन्थ्यो अनि मानिसहरूले परमेश्वरको राज्य तुरुन्तै प्रकट हुन लागेको छ भन्ने सम्झेका थिए। उनीहरूले सम्झेका थिए कि यरूशलेममा चाहिँ अब स्वर्गको राज्य चाहिँ के हुनेछ, प्रकट हुनेछ भनेर उनीहरूले चाहिँ सम्झेका थिए। यरूशलेममा गएर चाहिँ अब येशू ख्रीष्टले चाहिँ त्यहाँको राज्य हात लिनुहुनेछ र राज्य गर्नुहुनेछ, त्यहाँनिर राजा बन्नुहुनेछ भनेर मानिसहरू चाहिँ सम्झिन्थे। अनि ती कुराहरूलाई चाहिँ त्यो कुराहरूमा उनीहरू कन्फ्युजन भएको कारणले यहाँ प्रभु येशू ख्रीष्टले एउटा दृष्टान्तमा भन्नुभयो। अनि उहाँले भन्नुहुन्छ, एकजना खानदानी मानिस एउटा राज्य प्राप्त गरी फर्किआउन भनी कुनै टाढा देशमा गए। है, यहाँनिर एकजना खानदानी व्यक्ति छ, जुन खानदानी व्यक्ति चाहिँ के गरेको छ भन्दाखेरि एउटा राज्य लिनका लागि चाहिँ टाढा देशमा गएको छ। प्रिय मित्रहरू, यो खानदानी व्यक्ति को हुनुहुन्थ्यो भन्दाखेरि उहाँ चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट उहाँ चाहिँ एउटा टाढाको देशमा जानुभएको छ। त्यसको अर्थ के हो भन्दाखेरि उहाँ स्वर्गीय देशमा जानुभएको छ, स्वर्गीय देशमा जानुहुनेछ। वास्तवमा उहाँले यो खण्ड चाहिँ विशेष गरेर उहाँकै आफ्नै विषयमा चाहिँ एउटा भविष्यवाणी उहाँले गर्दै गर्नुभएका कुराहरू हो यो भनेको चाहिँ, किनकि उहाँ चाहिँ एक दिन फेरि कहाँ जानुहुनेछ, एउटा टाढाको देश, यानि कि उहाँ चाहिँ स्वर्गीय देशमा जानुहुनेछ भनेर भन्दछ। अनि अलिक तल तिनले आफ्ना 10 जना नोकरहरूलाई बोलाएर तिनीहरूलाई 10 सुनका सिक्का दिएर भने भनेर भनेको छ होइन। ती नोकरहरू को थिए त भन्दाखेरि ती नोकरहरू चाहिँ उहाँका चेलाहरू थिए, उहाँमा विश्वास गर्ने थिए। अनि आजको सन्दर्भमा भन्नुपर्दा चाहिँ ती नोकरहरू चाहिँ को हुन् भन्दाखेरि तपाईँ र म हो, जसले चाहिँ ख्रीष्टले तपाईँ र मलाई एउटा जिम्मेवारी दिनुभएको छ है, जिम्मेवारी दिनुभएको छ। अनि त्यहाँनिर अलिक तल पढ्दै जानुभयो भने त्यहाँनिर के भनेको छ भन्दाखेरि 10 सुनका सिक्काहरू चाहिँ त्यहाँ दिएका छन्। 10 सुनका सिक्का भनेको नि प्रिय मित्रहरू त्यो चाहिँ धेरै नै हो, धेरै नै हो। त्यो समयमा एउटा सुनको सिक्का कति हुन्थ्यो थाहा छ? एउटा सुनको सिक्का बराबर उनीहरूले 100 दिन काम गरेको जुन ज्याला पाउँछ नि, एभरेज ज्याला हो, त्यो थियो। त्यसै कारणले गर्दाखेरि करिब 3.5 महिनाको ज्याला चाहिँ एउटा सुनको सिक्का थियो भन्दाखेरि त्यहाँ 10 सिक्का दिएको छ। त्यसको अर्थ 10 महिनाको स्यालेरी।
चाहिँ त्यहाँनिर उनीहरूले चाहिँ पाएको छ, जुन चाहिँ उनीहरूलाई त्यत्तिकै दिएको छैन, एउटा व्यापार गर भनेर चाहिँ दिनुभएको छ है। यहाँनिर 14 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर चाहिँ केही प्रजाहरू छ, जुन प्रजाहरूले चाहिँ उहाँले राज्य गरेका कुराहरू चाहिँ के गर्दैनन्, मन पराउँदैनन् है। राज्य गरेका कुराहरू चाहिँ मन पराउँदैनन्, उहाँको अन्डरमा बस्न मन पराउँदैनन्। अनि तिनीहरू चाहिँ को हुन् भन्दाखेरि तिनीहरू चाहिँ त्यहाँका यहुदीहरू हुन्, त्यहाँका धर्मगुरुहरू हुन्, त्यहाँका फरिसीहरू हुन्, जसले चाहिँ प्रभु येशू ख्रीष्टको राज्यलाई चाहिँ उनीहरूले मन पराउँदैनथे। उनीहरूले प्रभु येशू ख्रीष्ट परमेश्वर एक दिन आउनुहुनेछ, मसीह आउनुहुनेछ भनेर चाहिँ पर्खिराखेका छन् र अझै पनि पर्खिरहेका छन्। तर उनीहरूले प्रभु येशू ख्रीष्टलाई चाहिँ विश्वास गर्दैनन् र अहिले पनि गरेका छैनन्। अनि तिनीहरू चाहिँ को हुन् भन्दा त्यहाँका सदुकी फरिसीहरू, जसले चाहिँ प्रभु येशू ख्रीष्टको राज्यलाई चाहिँ मन पराउँदैनथे, उहाँलाई घृणा गर्थे, तिनीहरूले उहाँको चियो गर्थे, उहाँलाई कसरी पक्रियौँ भनेर उनीहरूले सोच्दथे, येशू ख्रीष्टलाई कसरी दोस्याउँ भनेर उनीहरूले चाहिँ येशू ख्रीष्टको खेदो गर्थे। ती व्यक्तिहरू जसलाई चाहिँ हामी सदुकी फरिसी भनेर चिन्छौँ, जसलाई चाहिँ हामी त्यहाँनिर भएका धर्मगुरुहरू हैन भनेर चिन्छौँ, धर्मगुरुका अगुवाहरू भनेर चिन्छौँ। प्रिय मित्रहरू, ती व्यक्तिहरू थिए। अनि त्यसै गरेर 15 पदमा राज्य अधिकार पाएर फर्केपछि हिसाब माग्नु भएको छ। अनि त्यो चाहिँ के हो भन्दाखेरि येशू ख्रीष्ट स्वर्गबाट फर्की आउनु भएपछि उहाँले चाहिँ तपाईँ र मसँग चाहिँ लेखाजोखा लिनुहुन्छ भन्ने कुराहरू हो। येशू ख्रीष्टले एक दिन उहाँ स्वर्गमाबाट फेरि आउनुहुनेछ र आउनु भएपछि तपाईँ र मलाई स्वर्गीय देशमा उठाएर लिएर जानुहुनेछ र उहाँले हिसाब खोज्नुहुनेछ, तैँले मेरो लागि के गर्यो, तैँले मेरो लागि के गर्यो भनेर चाहिँ उहाँले हिसाब खोज्नुहुनेछ। हो, त्यो कुराहरूलाई यहाँनिर प्रस्तुत गरिएको छ है। त्यसै कारणले गर्दाखेरि प्रिय मित्रहरू, परमेश्वर प्रभु येशू ख्रीष्टको राज्य भनेको चाहिँ संसारको राज्य होइन। उहाँ संसारमा रुल गर्न आउनुभएको होइन, उहाँ संसारलाई एउटा संसारको नेता हुन आउनुभएको होइन, तर उहाँ चाहिँ सारा संसारलाई उद्धार गरेर सारा मानिसहरूको हृदयमा एउटा स्पिरिचुअली राज्य गर्नका लागि, आत्मिकी राज्य गर्नका लागि चाहिँ येशू ख्रीष्ट स्वर्गबाट आउनुभएको कुरा हामी थाहा गर्दछौँ। उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ र स्वर्गको अधिकार छ नि, जुन अधिकार चाहिँ उहाँले संसारमा लिएर आउनुभएको छ। त्यसै कारणले गर्दाखेरि येशू ख्रीष्ट तपाईँ र मलाई त्यो जिम्मेवारी सुम्पेर चाहिँ उहाँ चाहिँ टाढाको देशमा जानुभएको छ। त्यो टाढाको देश कहाँ हो भन्दाखेरि स्वर्गीय देश हो, स्वर्गीय देश हो है। अनि उहाँले तपाईँ र मलाई के जिम्मेवारी दिनुभएको छ भन्दाखेरि मत्ती 28:18-19 पदमा त्यहाँनिर लेखिएको छ। अनि त्यहाँनिर भन्दछ, तब येशू तिनीहरूका आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ, हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। आमेन, हालेलुया। हेर्नुहोस् त, परमेश्वरले यहाँनिर के भन्नुहुन्छ, येशू ख्रीष्टले के भन्नुहुन्छ, स्वर्ग र पृथ्वीका समस्त अधिकार चाहिँ कसलाई दिएको छ? येशू ख्रीष्टलाई दिएको छ। हो, त्यो अधिकार लिनका लागि प्रभु येशू ख्रीष्ट स्वर्गमा चढी जानुभएको छ, स्वर्गमा चढी जानुभएको छ। र उहाँले तपाईँ र मेरो लागि के दिनुभएको छ भन्दाखेरि त्यो स्वर्गीय अधिकार उहाँले जुन प्राप्त गर्नुभएको छ त्यो चाहिँ तपाईँ र मलाई दिनुभएको छ 10 सिक्का झैँ है। जसरी उहाँले 10 सिक्का दिएर के भन्नुभयो, तिमीहरू व्यापार गर भनेर भन्नुभयो। हो, त्यसै गरेर त्यो 10 सिक्का चाहिँ परमेश्वरले तपाईँ र मलाई यो आज्ञा दिनुभएको छ कि सारा संसारमा गएर तिमीहरूले चाहिँ के गर, सुसमाचार प्रचार गर, मानिसहरूलाई पिता पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ भनेर उहाँले चाहिँ तपाईँ र मलाई सुसमाचारको अधिकार दिनुभएको छ। एउटा एक प्रकारको उहाँले आज्ञा दिनुभएको छ। र यो आज्ञालाई चाहिँ तपाईँले मैले जबसम्म येशू ख्रीष्ट संसारमा आउनुहुन्न, जबसम्म उहाँको दोस्रो आगमन हुँदैन, जबसम्म उहाँ त्यो हिसाब र किताब लिनलाई आउनुहुन्न, तबसम्म तपाईँ र मैले चाहिँ यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि व्यापारमा लगाउनुपर्छ।
यहाँनिर के भन्छ, 10 को सिक्का दिएर व्यापारमा गर भनेर भन्नुभएको छ। हो, तपाईँ र मैले त्यसलाई के गर्नुपर्छ भन्दा सुसमाचारलाई चाहिँ युटिलाइज गर्नुपर्छ, प्रयोग गर्नुपर्छ। तर प्रिय मित्रहरू, त्यहाँनिर के गरेको छ भन्दाखेरि येशू ख्रीष्टका वा ती मालिकको पछि पछि मान्छेहरू चाहिँ चियो चर्चा गर्नलाई पठाइएको छ त्यहाँ केही प्रजाहरू। त्यसै कारणले गर्दा जब तपाईँ र मैले पनि यो अधिकारलाई लिएर, यो सुसमाचारलाई लिएर जब अगाडि बढिरहेका हुन्छौँ, तपाईँ र मलाई घृणा गर्ने व्यक्तिहरू, तपाईँ र मलाई वास्ता नगर्ने व्यक्तिहरू, तपाईँ र मलाई दोस्याउने व्यक्तिहरू त्यहाँ धेरै निस्किन्छन्। तपाईँलाई मलाई सतावट गर्ने व्यक्तिहरू, खेदो गर्ने व्यक्तिहरू, मन नपराउने व्यक्तिहरू धेरै निस्किन्छन्। तर तपाईँ र मेरो लागि एक दिन येशू ख्रीष्ट फेरि विजय साथ तुरहीको चर्को आवाजमा उहाँ चाहिँ आउनुहुनेछ। पृथ्वी र स्वर्गमा राज्य गर्नुहुनेछ उहाँले। अनि उहाँले चाहिँ शैतानलाई चाहिँ जित्नुहुनेछ। जुन व्यक्तिहरूले चाहिँ परमेश्वरलाई मन पराएका थिएनन्, हो ती परमेश्वरका शत्रुहरू, परमेश्वरका शत्रु भनेका को हुन्? जसले चाहिँ प्रभु येशू ख्रीष्टलाई क्रुसमा लगेर टाँगेका छन्, ती व्यक्तिहरूलाई चाहिँ परमेश्वरले चाहिँ के गर्नुहुनेछ भन्दाखेरि एक दिन चाहिँ तिनीहरूलाई चाहिँ दण्ड दिनुहुनेछ। तर तपाईँ र मैले चाहिँ परमेश्वरले दिनुभएको त्यो कामलाई चाहिँ निरन्तर अगाडि बढाउनु पर्ने हुन्छ। आमेन। यो समयहरूमा यदि तपाईँ र मैले हेर्छौँ भने चाहिँ अहिले चाहिँ प्रभु येशू ख्रीष्टको आगमन चाहिँ नजिकै नजिकै छ है भन्ने कुराहरू चाहिँ हामीले फिल गर्न सक्छौँ। किनकि यो पेन्डामिक हेर्नुहोस्, यो कोरोनाको कारणहरूले गर्दा कति मान्छेहरू मरिरहेका छन्। अन्त्यको दिनहरूमा के हुनेछ? अनिकालहरू पर्नेछ, महामारी आउनेछन्, युद्धहरूको हल्ला चल्नेछन् भनेर भनिएको छ। अनि अहिलेको परिस्थितिहरूमा त्यस्तै त्यस्तै वातावरणहरू हामी देख्छौँ। त्यसै कारणले गर्दाखेरि उहाँको आगमन चाहिँ अब नजिकै छ, उहाँको आगमन चाहिँ छिट्टै छ। उहाँ तपाईँ र मसँग त्यो लेखाजोखा लिनलाई आउँदै हुनुहुन्छ भन्ने कुरालाई चाहिँ तपाईँ र मैले महसुस गर्नुपर्ने दिनहरू आएको छ। त्यसै कारणले गर्दाखेरि उहाँको आज्ञालाई तपाईँ र मैले चाहिँ पालन गर्नुपर्छ। उहाँले दिनुभएको आज्ञालाई चाहिँ तपाईँले मैले युटिलाइज गर्नुपर्छ। त्यसै कारणले परमेश्वरको राज्य चाहिँ त्यतिखेर आउँछ जतिखेर उहाँले तपाईँ र मलाई चाहिँ स्वर्गमा उठाइ लिएर जानुहुनेछ, स्वर्गमा उहाँसँग राख्नुहुनेछ। अनि त्यो समयमा चाहिँ तपाईँ र मेरो लागि चाहिँ त्यहाँनिर चाहिँ एउटा आनन्दको दिन हुनेछ। त्यसै कारणले परमेश्वरले तपाईँ र मलाई त्यो स्वर्गीय राज्यमा डोर्याउनका लागि र त्यो स्वर्गीय राज्यको विषयमा प्रचार गर्नका लागि, येशू ख्रीष्टको सुसमाचार सुनाउनका लागि आज उहाँले त्यो आज्ञा दिनुभएको छ। 10 सिक्का दिएर व्यापार गर भने चाहिँ उहाँले तपाईँ र मलाई त्यो स्वर्गीय सन्देशहरू सुनाउनका लागि आज्ञा दिनुभएको छ र त्यसलाई चाहिँ तपाईँ र मैले के गर्नुपर्छ? पालन गर्नुपर्ने हुन्छ है, पालन गर्नुपर्ने हुन्छ। आमेन। त्यसै कारणले गर्दाखेरि हामी 16 देखि 21 पदमा पढ्यो भने त्यहाँनिर पाउँदछौँ कि प्रभु येशूले दिनुभएको उपहार र यसको प्रयोग चाहिँ तपाईँ र मैले गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामी त्यहाँबाट थाहा गर्न सक्छौँ। प्रभु येशू ख्रीष्टले दिनुभएको उपहार र यसको प्रयोग हामी कसरी गर्ने त? लुका 19 को 16 देखि 21 आउनुहोस्, हामी सबै मिलेर पढ्नेछौँ। तब पहिलो आएर यसो भन्यो, मालिक, तपाईँको सिक्काले अझै 10 सिक्का कमाएको छु। तिनले त्यसलाई भने, स्याबास असल नोकर, त अति थोरैमा विश्वासी भइस्, तैँले 10 सहरमाथि अधिकार पाउनेछस्। दोस्रो आएर यसो भन्यो, मालिक, तपाईँको सिक्काले अझ 5 सिक्का कमाएको छु। तिनले त्यसलाई भने, तैँले पनि 5 सहरमाथि अधिकार पाउनेछस्। अर्को आएर यसो भन्यो, मालिक हेर्नुहोस्, तपाईँको सिक्का यहाँ छ, यो मैले रुमालमा बाँधेर राखेको थिएँ, म तपाईँसँग डराएँ किनकि तपाईँ कठोर मानिस हुनुहुन्छ, जे राख्नु भएन त्यो लिनुहुन्छ र जे छर्नु भएन त्यसको कटनी गर्नुहुन्छ भनेर यहाँनिर तेस्रोले चाहिँ यहाँनिर भनेको छ है। यहाँबाट हामी के थाहा गर्छौँ भन्दाखेरि ती नोकरहरू जसले चाहिँ 10 सुनका सिक्काहरू पाएका थिए, सबैले बराबर पाएको छ। यहाँ कसैले घटी कसैले बढी पाएको छैन, तर सबैजनाले बराबर पाएको छ। तर यहाँ दुईजनाले चाहिँ त्यसलाई के गरेको छ? मल्टिप्लाई गरेको छ र एकजनाले चाहिँ के गरेको छ भन्दाखेरि त्यसलाई चाहिँ रुमालले बाँधेर राखेको छ है, रुमालले बाँधेर राखेको छ, त्यसलाई युटिलाइज गरेको छैन, त्यसलाई प्रयोग गरेको छैन।
त्यसै कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई सित्तैमा दिनुभएको उपहार चाहिँ के हो भन्दाखेरि हाम्रो लागि अनन्त जीवन हो, हाम्रो लागि स्वर्गीय जीवन हो, हाम्रो लागि सुसमाचार हो, जुन चाहिँ तपाईँ र मलाई प्रभु येशू ख्रीष्टले सित्तैमा दिनुभएको छ। उहाँको बलिदानद्वारा त्यो आएको छ र तपाईँ र मैले सित्तैमा उद्धार र मुक्ति पाएका छौँ। हो, त्यसलाई चाहिँ तपाईँ र मैले के गर्नुपर्छ? त्यसलाई प्रयोगमा लिएर आउनुपर्छ। सुसमाचारलाई हाम्रो जीवनबाट हामीले प्रयोगमा लिएर आउनुपर्छ, त्यसलाई मल्टिप्लाई गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामी यहाँबाट थाहा गर्न सक्छौँ। परमेश्वरले चाहिँ वृद्धि दरलाई चाहिँ मन पराउनुहुन्छ है। वृद्धि दरलाई चाहिँ परमेश्वरले मन पराउनुहुन्छ। तपाईँलाई थाहा छ, जतिखेर उत्पत्तिको 1 अध्यायमा हेर्नुभयो भने परमेश्वरले आदम र हव्वालाई सृष्टि गर्नुभयो अनि उहाँले त्यहाँनिर के गर्नुभएको छ भन्दाखेरि उनीहरूलाई चाहिँ आशिष दिनुभएको छ। अनि उहाँले भन्नुहुन्छ, फल्दै फुल्दै र वृद्धि हुँदै जाऊ भनेर त्यहाँनिर आशिष दिनुभएको छ। त्यसै गरी तपाईँ उत्पत्ति 9 अध्यायमा आउनु भइसकेपछि त्यहाँनिर नोआ भन्ने व्यक्ति छ अनि ऊ चाहिँ त्यहाँनिर 40 दिन 40 रातको त्यो वर्षाबाट सबै मानिसहरू खतम भइसकेपछि उसको परिवारलाई परमेश्वरले नोआलाई आशिष दिनुहुन्छ र भन्नुहुन्छ, फल्दै फुल्दै र वृद्धि हुँदै जाऊ भनेर फेरि उहाँलाई पनि आशिष दिनुहुन्छ है। त्यसै गरेर यदि तपाईँले नयाँ करारमा हेर्नुभयो भने येशू ख्रीष्ट स्वयंले पनि के गर्नुभयो भन्दाखेरि 5 रोटी र 2 माछाले चाहिँ सारा संसारलाई चाहिँ खुवाउनु भएको छ है, सारा संसारलाई खुवाउनु भएको छ। त्यसै कारणले गर्दाखेरि मल्टिप्लिकेसन हैन, त्यसै कारणले गर्दाखेरि यो वृद्धि दर चाहिँ अति नै महत्त्वपूर्ण छ। त्यसै कारणले यहाँनिर पनि प्रभु येशू ख्रीष्टले जुन आज्ञा दिनुभएको थियो त्यो नोकरहरूलाई, अनि ती नोकरहरूले चाहिँ के गरेको छ, दुईजनाले चाहिँ मल्टिप्लिकेसन गरेको छ भन्दाखेरि एकजनाले चाहिँ गरेको छैन है, गरेको छैन। त्यसै कारण परमेश्वरले चाहिँ मल्टिप्लिकेसनलाई वा वृद्धि दरलाई चाहिँ मन पराउनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई पनि यो सुसमाचारी आज्ञा दिनुभएको छ, जाऊ र सारा संसारका मानिसहरूलाई चाहिँ सुसमाचार सुनाऊ भनेर उपहार दिनुभएको छ, गिफ्ट दिनुभएको छ, उद्धार र मुक्तिको एउटा गिफ्ट दिनुभएको छ। अनि यसलाई चाहिँ तपाईँ र मैले सारा संसारमा पुर्याउनु पर्ने हुन्छ। सुसमाचारलाई हामीले आफैमा मात्र सीमित राख्नु हुँदैन, यसलाई चाहिँ तपाईँ र मैले सित्तैमा पायो अनि मानिसहरूलाई पनि हामीले सित्तैमा दिनुपर्ने हुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। मैले धेरै अगाडि सुसमाचार सुनाएका केही व्यक्तिहरूले मलाई फोन गर्नुहुन्छ अनि भन्नुहुन्छ, अनि आज म क्रिस्चियन भएको छु भनेर, अनि मलाई एकदमै खुसी लाग्छ उहाँहरूले त्यो कुराहरू गर्नु हुँदाखेरि। आमेन। मैले जुन बिउहरू छरेको थिएँ अनि त्यो बिउहरू चाहिँ अहिले उम्रिँदैछ भनेर चाहिँ मलाई एकदमै खुसी लाग्छ। त्यसै कारणले गर्दा हाम्रो परमेश्वर झन् जब उहाँको राज्यमा एकजना व्यक्तिले ग्रहण गर्छ, विश्वास गर्छ, झन् उहाँ कति खुसी हुनुहुन्छ। आमेन। परमेश्वरको राज्यमा चाहिँ रमाहट हुनेछ, त्यहाँ तुरहीहरू फुकिनेछ, परमेश्वरको महिमा हुनेछ, किनकि हरेक आत्माहरू चाहिँ परमेश्वरको राज्यमा इम्पोर्टेन्ट छ। आमेन, इम्पोर्टेन्ट छ। त्यसै कारणले गर्दाखेरि यहाँनिर परमेश्वरले चाहिँ वृद्धि दरलाई मन पराउनुहुन्छ। परमेश्वरले तपाईँ र मैले अझै धेरैभन्दा धेरै मानिसहरूलाई परमेश्वरको राज्यमा मल्टिप्लिकेसन गरेको, परमेश्वरको राज्यमा डोर्याएको उहाँ चाहनुहुन्छ। त्यसै कारणले गर्दा तपाईँ र मलाई यो उपहार परमेश्वरले दिनुभएको छ अनि त्यो उपहारलाई तपाईँ र मैले चाहिँ प्रयोग गर्नुपर्छ, प्रयोग गर्नुपर्छ। त्यसलाई हामीले आफैमा सीमित राख्ने होइन, तर त्यसलाई चाहिँ हामीले निरन्तर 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 त्यसलाई अगाडि बढाउनुपर्छ। प्रिय मित्रहरू, यो दुईवटा नोकरहरू चाहिँ जसले के गरे भन्दाखेरि उनीहरूले 10 सिक्का पाएको थियो, अर्को 10 सिक्का कमाएको छ। एउटाले 10 सिक्का पाएको थियो, अर्को 5 सिक्का कमाएको छ। प्रिय मित्रहरू, तपाईँ र मैले पनि परमेश्वरले दिनुभएको त्यो उपहारहरूलाई आफैमा राख्ने होइन, तर त्यसलाई चाहिँ मल्टिप्लिकेसन गर्नुपर्छ, त्यसलाई व्यापारमा लगाउनुपर्छ, त्यसलाई सेवकाईमा लगाउनुपर्छ, त्यसलाई मानिसहरूलाई परमेश्वरमा डोर्याउने कामहरूमा लगाउनुपर्छ। परमेश्वरले दिनुभएको त्यो उपहारलाई हामीले त्यत्तिकै बन्द गरेर राख्ने होइन, त्यसलाई चाहिँ त्यसद्वारा चाहिँ धेरैभन्दा धेरै मानिसहरूले चाहिँ आशिष पाउन सकेको होस् भनेर चाहिँ हामीले त्यसलाई मल्टिप्लिकेसन गर्नुपर्छ। आमेन। त्यसलाई वृद्धि गर्नुपर्छ, त्यसलाई बढाउनुपर्छ। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। त्यसै कारणले गर्दाखेरि यहाँनिर कोरिन्थीको पुस्तकमा पावलले भन्दछ, पहिलो कोरिन्थी 15:3-4, किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिए भनेर भनिएको छ।
अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापका निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार उहाँ तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। आमेन। यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ सुसमाचार हो प्रिय मित्रहरू, यो चाहिँ सुसमाचार हो। अनि पावलले भन्छ, मैले तिमीहरूलाई त्यो सुम्पिदिएको छु, तिमीहरूले अब त्यो गर्नुपर्छ। मैले तिमीलाई एउटा उपहार स्वरूप दिएको छु, अब त्यो चाहिँ तिमीहरूले प्रयोग गर्नुपर्छ। तिमीहरूले गएर चाहिँ अब मानिसहरूलाई चाहिँ सुसमाचार सुनाउनु पर्छ भनेर चाहिँ यहाँनिर पावलले भन्दछ है। त्यसै कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ सुसमाचारमा चाहिँ एकदमै मन लगाउनु पर्ने हुन्छ। अनि तपाईँले यो लुकाको पुस्तकमा 20 र 21 मा तपाईँले हेर्नुभयो भने त्यो सिक्का चाहिँ आफ्नो रुमालमा पोको पारेर लुकाएर राखेको छ नि प्रिय मित्रहरू। अनि उसको चाहिँ के गरेको छ भन्दा उसँग भएका त्यो 10 सिक्का पनि के गरेको छ, खोसिएको छ, खोसिएको छ, उसले राख्न पाएको छैन। त्यसै कारणले गर्दा तपाईँ र ममा पनि भएका ती परमेश्वरले दिनुभएको उपहारहरूलाई हामीले गुम्साएर राख्यौँ भने, त्यसलाई हामीले युटिलाइज गरेनौँ भने, प्रयोगमा ल्याएनौँ भने प्रिय मित्रहरू, हामीले पाएका ती उपहारहरू चाहिँ के हुन सक्छ, गुम्न सक्छ। ती उपहारहरू गुम्न सक्छ। त्यसै कारणले गर्दाखेरि तपाईँ र मैले परमेश्वरले दिनुभएको उपहारहरूलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि प्रयोगमा लिएर आउनुपर्छ है। परमेश्वरले तपाईँ र मलाई विभिन्न किसिमका उपहारहरू दिनुभएको छ हैन, विभिन्न किसिमका उपहारहरू दिनुभएको छ। कतिजनालाई प्रतिभाहरू दिनुभएको छ, उनीहरू गाउन सक्छन्, नाच्न सक्छन् है, प्रभुको निम्ति आराधना गर्न सक्छन्, बजाउन सक्छन्, उनीहरू परमेश्वरलाई आराधना दिन सक्छन्। कति व्यक्तिहरू उनीहरू टिचिङ दिन सक्छन्। कति व्यक्तिलाई परमेश्वरले विभिन्न किसिमको वरदानहरू दिनुभएको छ, विभिन्न किसिमको अभिषेकहरू परमेश्वरले दिनुभएको छ हैन। कतिजनालाई परमेश्वरले अवसरहरू खोलिदिनु भएको हुन्छ, कतिजनालाई सेवकाईहरू दिनुभएको छ परमेश्वरले, विभिन्न किसिमका अवसरहरू, विभिन्न किसिमका उपहारहरू परमेश्वरले दिनुभएको छ। तर त्यसलाई चाहिँ हामीले परमेश्वरको कामको लागि युटिलाइज गर्नुपर्छ। मेरो एकजना मित्र हुनुहुन्थ्यो, उहाँले मलाई भन्दै हुनुहुन्थ्यो है, उहाँ पहिला नेपालमा हुँदाखेरि मण्डलीमा एकदमै वर्सिप गर्ने मान्छे, मण्डलीमा आराधनामा लिड गर्ने मान्छे, एकदमै मजाले बजाउन सक्ने र गाउन सक्ने मान्छे। तर जब उहाँ मलेसिया आउनुभयो, मलेसिया आउनु भइसकेपछि उहाँले चाहिँ त्यो कुराहरू चाहिँ स्टप गर्नुभयो है। उहाँले इभन आफूलाई क्रिस्चियन हो भनेर परिचय दिनु भएन। फलस्वरूप के भयो भन्दाखेरि उहाँले त्यो बजाउने र गाउने कुराहरू छोडिदिनु भयो, आराधनाहरू छोडिदिनु भयो। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, अहिले चाहिँ म चाहिँ एकदमै कमजोर छु, मलाई राम्रो गाउन आउँदैन, बजाउन आउँदैन, अब म चर्चमा जाँदाखेरि पनि म बजाउन सक्दिनँ भन्ने कुराहरू चाहिँ उहाँले गर्दै हुनुहुन्थ्यो। प्रिय मित्रहरू, उसले पाएको जुन वरदान थियो, जुन आशिष थियो, त्यो चाहिँ के भएको छ? गुमेको छ, गुमेको छ। जब तपाईँ र मैले परमेश्वरको नाम ती दिन्छु भनेर जब हामीले सिक्छौँ, गाउँछौँ, बजाउँछौँ, परमेश्वरले त्यसलाई मल्टिप्लिकेसन गर्नुहुन्छ, मल्टिप्लाई गर्नुहुन्छ। तर यदि त्यसलाई हामीले परमेश्वरको राज्यमा फेरि युटिलाइज गर्दैनौँ भने उहाँले त्यो के गर्नुहुन्छ? खोज्नु पनि हुन्छ प्रिय मित्रहरू। त्यसै कारणले गर्दाखेरि तपाईँ र मैले हामीमा भएका ती ट्यालेन्टहरूलाई, हामीमा भएका ती दक्षताहरूलाई, हामीमा भएका क्षमताहरूलाई हामीले परमेश्वरको राज्यमा युटिलाइज गरेर, प्रयोग गरेर, परमेश्वरले दिनुभएको ती उपहारहरूलाई प्रयोग गरेर यसलाई हामीले वृद्धि गर्नुपर्छ प्रिय मित्रहरू। अनि बल्ल परमेश्वरको राज्यमा अनि परमेश्वर चाहिँ तपाईँ र मदेखि खुसी हुनुहुन्छ। आमेन। परमेश्वर तपाईँ र मदेखि खुसी हुनुहुन्छ र उहाँले के गर्नुहुनेछ? तपाईँ र मलाई इनाम दिनुहुनेछ। आमेन, हालेलुया। इनाम दिनुहुनेछ। अनि यो चाहिँ हामी कहाँ पाउँछौँ भन्दाखेरि अब लुका 19:22-27 पदमा त्यहाँ तपाईँ र मैले पढ्यो भने प्रभु येशूले काम अनुसार तपाईँ र मलाई चाहिँ इनाम दिनुहुन्छ भन्ने कुरा चाहिँ गरिएको छ। हामी लुका 19:22-27 पदसम्म हेरौँ। अनि त्यहाँ लेखेको छ, तिनले त्यसलाई भने, तेरै मुखको कुराबाट म तेरो इन्साफ गर्नेछु। ए दुष्ट नोकर, जे राखिन त्यो लिने र जे छरिन त्यसको कटनी गर्ने म कठोर मानिस हुँ भनेर तैँले जानेकै थिइस्। तब मेरो सिक्का ब्याङ्कमा किन राखेनस् त? म आएर ब्याज सहित त्यो पाउने थिएँ। तब नजिक उभिनेहरूलाई तिनले भने, त्यसबाट त्यो सिक्का लिएर 10 सिक्का उनीहरूलाई दिइहाल। तिनीहरूले तिनलाई भने, हजुर, त्यससँग त 10 सिक्का छँदैछन् नि।
म तिमीहरूलाई भन्दछु, जससँग छ त्यसलाई अझ बढी दिइनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। तर मैले तिनीहरूमाथि राज गरेको नचाहने मेरा ती शत्रुहरूलाई यहाँ ल्याऊ र तिनीहरूलाई मेरै सामुन्ने के गर, मार भनेर भन्दछ, मार भनेर भन्दछ। प्रिय मित्रहरू, एक दिन जब हामी परमेश्वरको न्याय आसनमा उभिन्छौँ, जब एक दिन परमेश्वरले उहाँ आउनु भएर तपाईँ र मलाई स्वर्ग देशमा लिएर जानुहुनेछ र त्यहाँ लगिसकेपछि हामी उहाँको न्याय आसनमा चाहिँ उभिनेछौँ। अनि त्यो समयमा परमेश्वरले तपाईँ र मेरो कामको आधारमा, तपाईँ र मैले गरेका परमेश्वरको कामको आधारमा चाहिँ उहाँले तपाईँ र मेरो चाहिँ के गर्नुहुनेछ भन्दाखेरि न्याय गर्नुहुनेछ र तपाईँ र मलाई इनामको व्यवस्था उहाँले गर्नुहुनेछ। परमेश्वरले तपाईँ र मेरो लागि इनाम दिनुहुनेछ। आमेन। त्यसै कारणले गर्दा त्यो इनाम पाउने किसिमले चाहिँ तपाईँ र म अगाडि बढ्नुपर्ने हुन्छ। त्यो इनाम पाउने किसिमले यहाँनिर के भनेको छ, जसले राम्रो तरिकाले काम गरेको छ, जसले आफ्नो बिजनेसलाई बढाएको छ, जसले यहाँनिर 10 सिक्कालाई मल्टिप्लिकेसन गरेर 20 सिक्का बनाएको छ, 10 सिक्कालाई मल्टिप्लिकेसन गरेर 5 सिक्का कमाएको छ, त्यसलाई उहाँले के भन्नुहुन्छ? स्याबास भन्नुहुन्छ, स्याबास भन्नुहुन्छ। तर जसले यहाँनिर आफ्नो मालिकलाई दोस्याएको छ, तपाईँ कठोर हुनुहुन्छ भनेको छ, तपाईँ जे छर्नुहुन्न त्यसबाट लिनुहुन्छ भन्ने मलाई थाहा छ भनेर औँल्याएको छ, अनि त्यसलाई चाहिँ परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि त्योसँग भएको पनि खोस भनेर भन्नुहुन्छ। प्रिय मित्रहरू, त्योसँग भएको पनि खोस भनेर भन्नुहुन्छ। परमेश्वरले तपाईँ र मेरो न्याय एक दिन गर्नुहुन्छ। उहाँ तपाईँ र मेरो लेखाजोखा गर्नुहुनेछ। त्यसै कारणले तपाईँ र मैले परमेश्वरको सामुन्ने चाहिँ जब हामी खडा हुन्छौँ त्यो न्याय आसनमा तपाईँ र मैले चाहिँ हामीले गरेका हरेक क्रियाकलापहरूको चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यहाँ लेखा दिनुपर्ने हुन्छ। त्यसै कारण रोमी 14:10-12 भन्दछ, तिमी किन आफ्नो भाइको इन्साफ गर्छौ अथवा तिमी आफ्नो भाइलाई किन तुच्छ ठान्छौ? किनभने हामी सबै परमेश्वरका न्याय आसनको सामान्य खडा हुनेछौँ। हेर्नुहोस् त, हामी सबै परमेश्वरको केमा? न्याय आसनको सामु खडा हुनेछौँ। किनकि लेखिएको छ, प्रभु भन्नुहुन्छ, जस्तो म जीवित छु प्रत्येक घुँडा मेरो सामुन्ने टेकिनेछ र हरेक जिब्रोले परमेश्वरको प्रशंसा गर्नेछ। यसैले हामी हरेकले परमेश्वरलाई आफ्नो लेखा दिनेछौँ। हेर्नुहोस् त, तपाईँ र म हामी सबैजनाले के गर्नुपर्नेछ? एक दिन परमेश्वरलाई लेखा दिनुपर्छ र उहाँले हामीलाई मुकुटहरू पहिराउनु हुनेछ। उहाँले हामीलाई त्यो दिनमा इनामहरू दिनुहुनेछ। तपाईँ र मैले गरेको कामको आधारमा उहाँले तपाईँ र मलाई इनामहरू दिनुहुनेछ। तपाईँलाई थाहा छ ओलम्पिक गेममा के हुन्छ? एउटा मेन मेन रिवार्डहरू राखिएको हुन्छ र त्यो चाहिँ बेस्ट र उत्कृष्ट खेलाडीहरूले मात्र त्यो रिवार्डहरू पाउँछ, इनामहरू पाउँदछ। त्यसै गरेर परमेश्वरले पनि तपाईँ र मेरो व्यवहारहरूलाई हेरेर, तपाईँ र मैले परमेश्वरको राज्यमा गरेका कामहरूलाई हेरेर उहाँले तपाईँ र मेरो के गर्नुहुनेछ भन्दाखेरि तपाईँ र मलाई रिवार्डहरू दिनुहुनेछ, मुकुटहरू पहिराइदिनु हुनेछ, तपाईँ र मलाई उहाँले इनामहरू दिनुहुनेछ। त्यसै कारणले गर्दाखेरि त्यो इनाम पाउने किसिमले हामी दौडाउनु पर्छ, त्यो इनाम पाउने किसिमले हामी अगाडि बढ्नुपर्छ। आमेन। तर यहाँनिर यो व्यक्ति जसले चाहिँ के गरेको छ, येशू ख्रीष्टलाई दोस्याएको छ, परमेश्वरलाई दोस्याएको छ, आफ्नो मालिकलाई दोस्याएको छ नि, हो त्यस्तै व्यक्तिहरू कहिलेकाहीँ हामीहरू पनि हुन सक्छौँ, त्यस्तै नोकरहरू हामीहरू पनि हुन सक्छौँ। किनकि आज धेरै मानिसहरूले कसरी विचार गर्छन् भन्दाखेरि सुसमाचार प्रचार गर्ने काम चाहिँ मेरो होइन है, विश्वास होइन मानिसहरूलाई प्रभुमा डोर्याउने काम चाहिँ मेरो होइन है, यो चाहिँ पास्टर र अगुवाहरूले गर्नुपर्ने क्रियाकलापहरू हुन्, पास्टरहरूले गर्नुपर्ने कामहरू मेरो होइन। म त एउटा साधारण विश्वासी, म चर्चमा गएँ, ताली बजाएँ, फर्केँ, भइहाल्यो नि, मैले किन अरू कामहरू गर्नु पऱ्यो र भनेर मान्छेहरूले सोच्ने गर्छन्। प्रिय मित्रहरू, म तपाईँलाई भन्छु, परमेश्वरले तपाईँ हामी सबैजनालाई यो आज्ञा दिनुभएको छ, यो उपहार दिनुभएको छ, अनि त्यो इनाम पनि तपाईँ र म सबैजनालाई परमेश्वरले राखिदिनु भएको छ। त्यसै कारणले गर्दाखेरि तपाईँ र मेरो हामी सबैको कर्तव्य यो हो कि हामी चाहिँ विश्वासयोग्य तरिकाले परमेश्वरको राज्यमा काम गरौँ, परमेश्वरको राज्यमा निरन्तर अगाडि बढौँ र परमेश्वरको कामलाई हामीले अगाडि बढाउनु पर्छ। अनि बल्ल चाहिँ तपाईँ र मैले परमेश्वरको राज्यमा अगाडि बढ्न सक्छौँ। हामीमध्ये धेरैजना व्यक्तिहरू परमेश्वरको सेवाकाई गर्नु त छुट्टै हो, तर सेवा सङ्गतिमा बस्नलाई पनि गाह्रो भइराखेको छ।
एकदमै गाह्रो भइराखेको छ। अहिले धेरै व्यक्तिहरू, तपाईँलाई थाहा छ, नेपालमा उहाँहरू सेवकाई गर्नुभएका व्यक्तिहरू, मिनिस्ट्री चलाउनुभएका व्यक्तिहरू जब हामीसँग यहाँ मलेसियामा आउनुहुन्छ, उहाँले आफ्नो म क्रिस्चियन हुँ भनेर परिचय पनि दिन मान्नुहुन्न, किनकि मानिसहरू चाहिँ एकदमै मलेसियामा आइसकेपछि चाहिँ उनीहरू चाहिँ फ्रिडम भयो भनेर सोच्छन्, हैन? फ्रिडम भइसकेपछि मैले अब मलाई कसैले पनि देख्दैन, मेरो परिवारले देख्दैन, मेरो आफन्तहरूले देख्दैन, मेरो गाउँलेले देख्दैन, मैले यहाँनिर अब जे गरेर हिँड्दा पनि भइहाल्यो नि, रक्सी बिडी चुरोट जे खाँदा पनि भयो, हैन? गर्लफ्रेन्डहरू बनाएर मोज गर्दा पनि भयो, कसैले पनि देख्दैन भनेर सोचिरहेका हुन्छन्। अनि उनीहरूले आफ्नो परिचय नै लुकाएर राख्छन्। प्रिय मित्रहरू, धेरै व्यक्तिहरू छन् त्यस्ता व्यक्तिहरू। त्यसै कारणले गर्दाखेरि प्रिय मित्रहरू, ती व्यक्तिहरूको लागि परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि उनीहरूसँग भएको पनि खोसिनेछन्, खोसिनेछन्। त्यसै कारणले गर्दाखेरि उनीहरू विश्वासमा धेरै पछाडि परिसकेको हुन्छ जब उनीहरू नेपालमा फर्कन्छन् अनि उनीहरूले फेरि जिरो लेभलदेखि सुरु गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई के च्यालेन्ज गर्छु भन्दाखेरि हामीहरू चाहिँ परमेश्वरको राज्यमा प्रभुले जुन कुरा हामीलाई दिनुभएको छ त्यसलाई चाहिँ लगातार हामीले अझै अगाडि बढौँ, अझै अगाडि बढौँ र अझै मेहनतका साथ अगाडि बढौँ। परमेश्वरले तपाईँ र मेरो जीवनमा के गर्नुहुनेछ? प्रशस्त आशिष दिनुहुनेछ। आमेन। त्यसै कारणले गर्दाखेरि तपाईँ र ममा विश्वास छ भनेदेखि हामीले काम पनि गरेर देखाउनु पर्छ भनेर बाइबलले बताउँछ। याकुब 2:17 र 26 पदमा त्यहाँ के लेखेको छ हेर्नुहोस्। यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो है। विश्वास पनि काममा परिवर्तन हुँदैन भने वा काममा देखिँदैन भने, काममा प्रकट हुँदैन भने त्यो चाहिँ कस्तो विश्वास रहेछ? मृत विश्वास रहेछ प्रिय मित्रहरू। अनि जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा चाहिँ मरेको हुन्छ भनेर बाइबलले भन्दछ। अब हाम्रो विश्वासलाई जीवित बनाउने कि हाम्रो विश्वासलाई चाहिँ मरेतुल्य बनाउने है, मरेतुल्य बनाउने, त्यो चाहिँ तपाईँ र मेरो हातको कुरा हो। त्यो चाहिँ तपाईँ र मेरो हातको कुरा हो। त्यसै कारणले गर्दाखेरि परमेश्वरले दिनुभएको यो आज्ञालाई तपाईँ र मैले इमान्दारिताका साथ प्रयोग गरौँ। उहाँले भन्नुभयो, 10 सिक्का दिनुभयो र भन्नुभयो तिमीहरूले चाहिँ यो व्यापारमा प्रयोग गर, इन्स्ट्रक्सन पनि दिनुभएको छ। अनि परमेश्वरले भन्नुहुन्छ यो सुसमाचार तिमीहरूलाई मैले दिएको छु, तिमीहरूले यसलाई युटिलाइज गर, प्रयोग गर, मानिसहरूलाई सुनाऊ। अनि तपाईँ र म चाहिँ त्यो सुसमाचारलाई मानिसहरूको सामु लगेनौँ भने नि प्रिय मित्रहरू, हामीले त्यसलाई युटिलाइज गरेका हुँदैनौँ। त्यसै कारणले गर्दाखेरि यहाँ लुका 19:14 र 27 यहाँ के भएको छ? तिनका प्रजाहरू, अनि तिनका प्रजाहरू भनेको कसलाई भने अघि मैले? तिनका प्रजाहरू भनेको यहुदी, सदुकी, फरिसीहरू तिनलाई घृणा गर्थे र तिनीहरूले तिनको पछि पछि यसो भनेर दूतहरूलाई पठाए, तिनले हामीमाथि राज गरेका हामी चाहँदैनौँ भनेर उनीहरूले चाहिँ त्यहाँ भनेको छ। अनि अहिलेको समयमा भन्दा ती प्रजाहरू चाहिँ को हुन् भन्दाखेरि ती प्रजाहरू जसले प्रभु येशू ख्रीष्टको सन्देशलाई घृणा गर्छ, प्रभु येशू ख्रीष्टको सन्देशलाई उनीहरूले मान्दैन, प्रभु येशू ख्रीष्टको सन्देशलाई स्वीकार्न चाहँदैन, हो तिनीहरू हुन् भनेदेखि उनीहरूलाई यहाँनिर 27 पदमा प्रभुले भन्नुहुन्छ, तर मैले तिनीहरूमाथि राज गरेको नचाहनेले मेरा ती शत्रुहरूलाई यहाँ ल्याऊ र तिनीहरूलाई मेरै सामुन्ने मार भनेर भन्नुहुन्छ। प्रिय मित्रहरू, प्रभु येशू ख्रीष्टलाई यदि हामीले चिन्दैनौँ, प्रभु येशूलाई घृणा गर्छौँ र प्रभु येशू ख्रीष्टलाई हामीले हाम्रो जीवन रहेसम्म हामीले विश्वास गर्दैनौँ भने प्रिय मित्रहरू, तपाईँ र मेरो लागि चाहिँ परमेश्वरले चाहिँ दण्ड राखिदिनु भएको छ, दण्ड राखिदिनु भएको छ। अनि त्यो दण्ड चाहिँ के हो भन्दाखेरि मृत्यु। हामी अनन्त अनन्तको लागि मर्नेछौँ, अनन्त अनन्तको लागि। हाम्रो सारै शरीरमा त हामी मर्छौँ नै, तर हाम्रो आत्मा पनि मर्नेछ। त्यसलाई चाहिँ नरकुण्डमा हालिनेछ, जहाँ मानिसहरू तडपिनेछन्, दारा किट्नेछन्, रुनेछन्, कराउनेछन्, तर पनि उनीहरूले उद्धार र मुक्ति पाउने छैन। तर पनि उनीहरूको जीवन कहिले पनि शान्तिमय हुँदैन। त्यसै कारणले गर्दाखेरि यहाँनिर भन्दछ, तिनीहरूलाई मेरो सामु ल्याएर मार। ती व्यक्तिहरूलाई परमेश्वरले कहाँ फालिदिनु हुनेछ? अनन्त अनन्तको अग्निकुण्डमा फालिदिनु हुनेछ। त्यहाँनिर एकदमै दुःख पीडा छ प्रिय मित्रहरू, त्यहाँनिर दुःख छ, पीडा छ। त्यसै कारणले गर्दाखेरि हामी परमेश्वरलाई घृणा नगरौँ।
तर परमेश्वरले तपाईँ र मलाई पहिले नै चुनिसक्नु भएको छ। हामी धन्यवादी हुनुपर्छ जसलाई परमेश्वरले चुन्नु भएको छ आजको दिनमा। अनि हामी सबैजना विश्वास गरेका छौँ। अनि आगामी दिनमा जब उहाँको आगमन हुनेछ तबसम्मको लागि हामी तयारी अवस्थामा रहनुपर्ने हुन्छ। आमेन। तयारी अवस्थामा रहनुपर्ने हुन्छ। हामीले उहाँले दिनुभएको यो आज्ञालाई हामीले पालन गर्नुपर्छ र यो आज्ञालाई तपाईँ र मैले लिएर हिँड्नुपर्ने हुन्छ र परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुन्छ, इनाम दिनुहुन्छ। यदि त्यसलाई हामीले पालन गरेनौँ भने प्रिय मित्रहरू, तपाईँ र मेरो भएको पनि खोसिनेछ र तपाईँ र मलाई चाहिँ अनन्तको कुण्डमा हालिदिनेछ यदि तपाईँ र मैले विश्वास गर्दैनौँ भने। त्यसै कारणले गर्दाखेरि आज नै म तपाईँहरूलाई च्यालेन्ज गर्न चाहन्छु। यदि तपाईँले यो वचन आज मात्र सुन्नुभएको छ भनेदेखि यो समय तपाईँले परमेश्वरलाई दिनुहोस्। यो समय तपाईँले आफैले आफैलाई परमेश्वरमा अर्पण गर्नुहोस्। परमेश्वरले तपाईँलाई त्यो 10 सिक्का दिएर उहाँ परदेशमा जानुभएको छ। परमेश्वरले तपाईँलाई सुसमाचार दिएर परदेशमा जानुभएको छ। परमेश्वरले तपाईँलाई अनन्त जीवन दिएर उद्धारको काम गरेर, मुक्तिको काम गरेर, तपाईँको पापहरूलाई क्षमा गरेर उहाँ चाहिँ अब स्वर्गीय देशमा जानुभएको छ र स्वर्गीय देशको उहाँले अधिकारहरू प्राप्त गर्नुभएको छ। र एक दिन फेरि उहाँ हामीलाई लिन आउनुहुनेछ। एक दिन फेरि उहाँ न्याय गर्न आउनुहुनेछ। एक दिन फेरि उहाँले तपाईँ र मसँग लेखा माग्नुहुनेछ। उहाँको दोस्रो आगमन नजिकै छ। अनि त्यो समयको लागि चाहिँ तपाईँ र मैले अब परमेश्वरलाई चाहिँ हाम्रो विश्वास र हाम्रो कामबाट हामीले प्रकट गरेर उहाँलाई चाहिँ हामीले खुसी तुल्याउनु पर्ने हुन्छ। अनि उहाँले तपाईँ र मलाई इनाम दिनुहुनेछ, रिवार्डहरू दिनुहुनेछ। तर उहाँको अनुशासनलाई नमान्नेहरू, उहाँको आज्ञालाई नमान्नेहरू, उहाँले भन्नुभएका कुराहरूलाई नमान्नेहरू, उनीहरूसँग भएका चिजहरू पनि खोसिनेछन्। उनीहरूसँग भएका चिजहरू पनि खोसिनेछन्। भनेदेखि जसले उहाँको आज्ञालाई मान्दैन, जसले उहाँलाई विश्वास गर्न चाहँदैन, जसले उहाँलाई आफ्नो हृदयमा राख्न चाहँदैन, जसले परमेश्वरले हाम्रो हृदयमा राज्य गरोस् भनेर चाहँदैन, जसलाई हामी हाम्रो जीवन सुम्पन सक्दैनौँ भनेदेखि प्रिय मित्रहरू, उसको लागि चाहिँ कडाभन्दा कडा दण्ड परमेश्वरले राखिदिनु भएको छ। परमेश्वरले राखिदिनु भएको छ। त्यसै कारणले उहाँले भन्नुहुन्छ, तिमी 10 सिक्का पाउनेहरू, तिमीहरू चाहिँ विश्वासयोग्यताका साथ, भरोसाका साथ निरन्तर प्रभुको काम गर, निरन्तर परमेश्वरको राज्यमा अगाडि बढ, निरन्तर उहाँको काममा अगाडि बढ भनेर परमेश्वरले भन्नुहुन्छ। आज तपाईँ र म चाहिँ के सोचिरहेका छौँ यो समयमा? अब तपाईँ र म चाहिँ अब के को प्रतीक्षा गर्दैछौँ? प्रिय मित्रहरू, आफूले आफूलाई जाँचौँ यो समय। परमेश्वरले तपाईँलाई अधिकार दिनुभएको छ। परमेश्वरले तपाईँलाई आज्ञा दिनुभएको छ। त्यो आज्ञालाई हामीले प्रयोग गर्नुपर्छ र तपाईँ र मैले चाहिँ इनाम पाउनेछौँ। आमेन।